ओके, नमस्कार साथीहरू, स्वागत छ फेरि पनि हाम्रो नयाँभन्दा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्दछु। साथीहरू, हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भने हामी चाहिँ मिलेर इनार सफा गर्न जाँदैछौँ। अस्तिको बेलुका चाहिँ अब कतितिर गडाङ गुडुङ गरो होला होइन, चट्याङ, अब हावा हुन्डरी, प्राकृतिक प्रकोप। हाम्रोमा चाहिँ अस्तिको बेलुका चाहिँ यस्तो चट्याङ लाग्यो, हावा हुन्डरी आयो, पानी पनि गजबले पर्यो। अनि त्यो दिन चाहिँ सबैभन्दा बिहानै चाहिँ म इनार गएको थिएँ साथीहरू। म नै सुरुपल्ट रहेछु भनौँ न बिहानै। अनि गएँ, गएर यसो हेरेको त पानी त धुमिलो न धुमिलो छ है। अनि अब भन्नु चाहिँ हुन्छ भए चट्याङले गर्दाखेरि यो खोल्सातिर, यो इनार भएको साइडतिर चाहिँ कस्तो चट्याङ पऱ्यो अरे क्या, यो एरियालाई अब सेन्टर पारेर त्यहाँदेखि चाहिँ अब त्यो पुरै जमिन थर्किँदाखेरि त्यो हाम्रो इनारको रिङले बनाउने हो नि त इनार त, अब टोइलेटहरू बनाएको जस्तै अब रिङहरू जम्मा गर्दै स्टेप स्टेप गर्दै बनाएको नि त। अन्त त्यो चट्याङले चाहिँ यो जमिन हल्लाएर अनि त्यो हाम्रो रिङ चाहिँ हल्लाएर चाहिँ त्यो धमिलो भएको हो कि भन्ने चाहिँ छ। अरू बेला त अब फोहोर भए पनि धुमिलो भए पनि अब कम्ती पानी हुँदा त धेरैजनाले बाल्टीहरू लाउँदाखेरि हाम्रो इनारमा चाहिँ धुमिलो हुन्छ कि इनारको पानी। अनि एकछिनदेखि चाहिँ सङ्लिन्थ्यो। 2-3 दिन भइसक्यो क्या यो पानी चाहिँ सङ्लो भएको छैन। हामी त यो इनारको पानी भएन नि त होइन न, कति गाह्रो हुन्छ। पर पनि इनार छ तर धेर चाहिँ यता हामी चलाउँछौँ क्या। अब पहिलो प्राथमिकता चाहिँ यता इनारको पानीलाई हुन्छ। अनि कति दिन भइसक्यो पानी सङ्लेकै छैन। अनि त्यहाँदेखि के रहेछ, कसो गर्छ कसो रहेछ, सबै पानी फ्याँकेर अब तल हेरौँ न भनेर चाहिँ हाम्रो सल्लाह भएर हामी चाहिँ इनारतिर जाँदैछौँ साथीहरू।
गरेको यहाँ नागहरू पनि छ भन्ने एउटा हाम्रो
के भएर हो आस्था विश्वास छ। अब कहिलेकाहीँ फोहोर मैला धुइन्छ होइन न, अब के के गरिन्छ भए त्यसले गर्दा पो अब यहाँको हाम्रो अब देवी देवता रिसाएर, नाग नागिनहरू रिसाएर यस्तो भएको हो कि भन्ने पनि छ। तर अब त्यस्तो चाहिँ नहोस्, हाम्रो एकअर्काको हाम्रो कुराहरू यस्तो हुन्छ।
शङ्का शङ्का।
हुन चाहिँ के भएको रहेछ, अब गएर चाहिँ हामी हेरौँला। हामी चाहिँ इनार छेउ आइसक्यौँ। अब को को आउनुभएको रहेछ, अघि नै मलाई फोनबाट लु मान्छे भेला पारेर लु भन्नुहुँदै थियो। मैले चाहिँ दुई तिनजनालाई भनेको चाहिँ आउनुहुन्छ। खै कोही पो हुनुहुन्न रहेछ। कस्तो घाँटी दुख्यो, कोही पनि हुनुहुन्न रहेछ। योभन्दा त अलिक फोहोर थियो नाना, अलिकति सङ्ले छ, सङ्लिनु चाहिँ त्यो उयो होला हौ, चट्याङले गर्दा होला नि।
सङ्ले छ नि। होला हौ, त्यही उयोले नि होला। चट्याङले होला।
अलिकति सङ्ले छ, सङ्लिनु चाहिँ त्यही पनि त्यस्तो राम्रो पानी छैन नि, धमिलै छ अझै पनि।
यो सबै फ्यालेर। अँ।
अब यो सबै फ्याँकेर के कसो गरी गर्ने हो भनेर चाहिँ हामी लु यिनीहरूमा जम्मा हौँ है सबैजना भनेर जम्मा हुने सल्लाह थियो। खै आउनु भएकै रहेन रहेछ। अस्तिको दिन क्या राति चट्याङ पर्दाखेरि चाहिँ दुई तिनवटा, एउटा चट्याङ चाहिँ यतैतिर नि कता,
ठुलो सखुवामा।
ए उयो ठुलो सखुवामा हो।
हानेको।
ए ऊ त पहिला पनि हानेको नि यो सुखले त नाना।
अँ, त्यहीँ झरेको नि।
ए ए यहीँ हानेको रहेछ।
अँ, ठुलो सखुवामै झरेको।
ए अनि चट्याङ हान्दाखेरि चाहिँ अब यो जमिन हल्लिन्छ नि त, अनि त्यसको धक्का परेर त्यो रिङ र माटोको स्पेस चाहिँ छुट्टियो होला, अनि चाहिँ यस्तो धमिलो भएको होला भन्ने चाहिँ छ। ए हो रहेछ त, सखुवामा होइन नाना, ऊ त्योमा पो छ त, एउटा हाँगै भाँचिएको छ त। ए ल साथीहरू, म तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ चट्याङले चाहिँ पहिला नै यो छ नि, तपाईँलाई म देखाउँछु ल। यो सखुवा छ नि, यो सखुवा चाहिँ चट्याङले हानेको अरे क्या पहिला, अब कहिले हो थाहा भएन। अब यो उसको छालाहरूले यसलाई त अब पुर्नु आँटेको छ। ऊ यहाँ माथि छ नि, ऊ यहाँ नयाँ चट्याङ ऊ यहाँ माथि देख्नुहुन्छ नि है, ऊ त्यहाँ माथि त्यहाँ पो रहेछ चट्याङले हानेको। अनि पो यो देख्न सक्नुहुन्छ ऊ त्यहाँ मजाले हेर्नु होला है। धन्नै अब घरतिर हानेन, मानवीय क्षति चाहिँ भएन। यो बर्खाको समय चाहिँ मलाई त्यही भएर यस्तो डर लाग्छ, निन्द्रा पनि लाग्दैन, यस्तो चट्याङहरू पर्छ होइन। त्यही भएर पो भालुकोरे खोल्सा त पुरै जमिन हल्लियो अरे क्या, त्यतातिरको नजिकको यहाँ भेनाहरूले भन्नुहुँदै थियो पुरै गुदुरुङ।
पूजा गर्नुपर्ने हौ। पर पो चट्याङ हानेको रहेछ नि नाना।
अँ, तल त त्यो ठुलो सखुवाको रुखमा क्या।
ऊ त
ए।
पहिलाको सखुवामा हानेको रे नि त नि, अहिले चाहिँ पल्लोपट्टि हानेको रहेछ, हेर्नु त हो।
ल परमेश्वरी।
अँ त्यही भएर पो यहाँ भेनाले भन्दै थियो क्या, कम त थर्केन भन्थ्यो, दिरिरी गर्छ नि त, त्यस्तै भएको होला।
यो जमिन हल्लियो क्या, म त्यस्तो लाग्छ यो
अलिक सफा भएको रहेछ ल।
यो त लास्टै चिप्लो छ भने।
आउनु आउनु दाजु, यो इनार छैन भने त नि।
यो चाहिँ हर्षले टिप्नै मान्दैन क्या।
के भएर त्यहीँ चाहिँ चटेर हानेको हो नि।
अन्त नि
अस्ति पहिला
खजुरा होला,
पल्लोपट्टि हानेछ हेर न।
अनि त्यहाँदेखि पल्लोपट्टि
अँ पल्लोपट्टि हाँगा हेर्नु त हो,
खजुरा फुताले हाँगा हेर न हाँगा।
यहाँबाट त देखिँदैन।
त्यो सखुवाको पल्लोपट्टि। अन्त नि अझै त देख्दैछु।
अस्ति त्यो देखेको छैन त्यहाँ यहाँ काट्नुपर्छ भन्दै थियो, लामो लामो यता।
यता गोविन्दे भाइ पनि आउनु हुँदैछ। लु छिटो लडाकुहरू लडाकुहरू।
मोटर ल्याएको भए त छिटो हुन्छ नि, मोटर लिएर भए
के रे भाइ, लाइनले तालले भेट्दैन होला नि त नि।
अनि हाम्रोमा छ नि त तार त।
गुदी गुदी रहेछ।
त्यसले पनि तान्दै गयो, यता बाटो पनि खराब हुन्छ क्या।
मोबाइल पछि जाला है। अब चाहिँ कोकोसको पोट
यस्तो पानी
खै म गर्छु। मोबाइलको माथि पानी छ नि हेर।
यस्तै छ पानी।
बालुवा आउनु पाउँछ त माटो पो आइरहेको छ बाल्टीमा त।
आलु त नबार्नु होला।
आदि आउनु थालेको अब चाहिँ।
भाइ तिमी अब पसेर पानी उघाउँदै बाल्टी उमार्दिँदा हुन्थ्यो नि, हामी तान्थ्यौँ नि।
चिप्लो लाग्यो जस्तो फेरि एकैचोटि डाइरेक्ट मुनि झऱ्यो भने त गाह्रो हुन्छ त फेरि।
छिटो छ होइन, भित्र मान्छे
बेहोस त भएन कि गिटीहरू हुन्छ र जहाँ पैताला चाहिँ काटिन्छ नि।
माथिबाट हामी फालिदिन्छौँ नि फेरि बिहे भयो भने।
पानी मुख मुख आउँदा मात्रै
अनि अब धेरै पानी पनि छैन क्या, पसेरै
यसले त उफ्रिँदा पनि त्यो इनारमा नाङ्छ हौ।
अब गोविन्दे भाइले देखाउनु भयो एक्सन रेडी खिची।
तल तल लु लाउन हालौँ न बाल्टी।
नाटक नआउनु
कि बाल्टी ल्याएर आउँछ?
बालुवा त नजाउँ होला।
हजुर बिस्तारै भाइ, बिस्तारै बिस्तारै।
खोइ 50 केजी छ,
बिस्तारै बिस्तारै बिस्तारै
60 केजी
कोही छ
60 केजी।
50 केजी।
बिस्तारै हल्का हल्का।
बिस्तारै बिस्तारै।
लामो मान्छे छ।
60 केजी तपाईँ?
ल त्यो अर्को पनि झारौँ न।
हेर एकैछिनमा पलाइहाल्छ, बाल्टीले उठाएर त कहिले सक्ने हो? छोडै लु।
बुढीले बुढालाई
बुढीले बुढाको टाउको फुटाइदिन्छ है। ए बिस्तारै त फलामले त
बाल्टी उघाउ।
पलाउँदैन त।
बर्खा हो, पानी नै पानी छ क्या अहिले।
यो पानी कहाँ
तर भाइ अरू बर्खाको हेरी छैन नि पानी।
नरहेछ।
अँ
यो पानी त खोलादेखि पो आउँदैछ कि क्या हो? खोलादेखि आउँदैछ कि क्या? पानी सुक्दैन त अनि।
कति छिटो आउँदैछ हौ साँच्ची।
यता पस्नु नै के हो त्यो?
आएको राम्रो भाइ।
ढुङ्गा
त्यो तपाईँको चाकको पछाडि माटो हेर्नु कस्तो लेदो नि।
हो रहेछ हो नि।
बालुवा छ कि छैन?
खै मदेरमा देखिने भए पो
टस लिएर आउँछ टस। त्यो ढुङ्गा पनि थियो बहिनी।
त्यहाँ भेट्दैन अब।
हजुर
बाबा छोड्दै
तर बलुवा त बलुवै रहेछ हौ नि।
अब मोबाइल सकिन्छ राति।
अति हाउडे भन्नुहुन्छ। मैले देखेको गङ्गटा गङ्गटा थियो है साँच्ची होला, ढाँटेको होइन है साथी हो।
गङ्गटा भएको त राम्रो अरे नि त, कहिले सिसा सुक्दैन अरे नि त।
गङ्गटा ल्याउँदै लाउनु पर्दो रहेछ।
गङ्गटा हटाउनु पानी कहिले टुट्दैन नि त, गङ्गटा पानी लिएर बस्दैन नि त नि।
त्यो वरिपरिको पानी घोलघाल पारेर उगाउनु नि।
एकछिन पानी गइरहेको उपरमा।
10 वटा चाहिँ तिनवटा मार्छ न।
के
केही फरक पर्दैन, 550 उठाएर तिर्नुपर्छ।
टर्च छ है, टर्च टर्च आयो त, टर्च बालेर हेर्नु त वरिपरि के रहेछ।
भाइ टस आयो
निरीक्षण गर्नु त।
त्यो
यत्रो यत्रो पत्ताहरू
ओ
पत्ताहरू पनि
छ त हौ।
त्यो पत्ताहरू निकाल केटा।
निकाल्नु कि त केही छैन यही।
ए टोटै बनाएर पानी सुकाइदिए त हो, हामी के खानु हामीले पानी त।
देखिने। यो लेदो आएको रहेछ।
माथिबाट हो भाइ।
पुरै छेउछाउमा छ लेदो त।
त्यहाँ त गिटी थियो नि टन्नै।
गिटी चाहिँ सबै लेदो खस्यो नि यहाँनिर।
उयो लेदो रहेछ, अम्म हो रहेछ नि।
ल लु खोलाको पानी आएको रहेछ, अब नखाउँ है।
ए
ल
सबै निकाल्नु अब।
कहाँ रहेछ रे यस्तो पत्ता?
त्यो गौँडा ननिकाल्नु, गौँडा
पत्ता त यही माथिबाट भयो होला
पुरै खेतको माटो जस्तो छ क्या पुरै।
अँ त यता माथिबाट ठिक छ
हौ, त्यो माटो त्यो पातहरू फोहोर चाहिँ निकाल्नु,
हावाले।
ए खेतको माटो जस्तो छ।
त्यो बाँसको जराहरू कोटाएर अलिक माथिको।
भनेपछि लेदै पस्यो क्या हो।
त्यस्तै होला।
जमिन त एकैछिनमा जम्छ नि।
अनि पानी उगाउनु।
दामी आयो। यस्तो छ भने पानी कसरी सग्लो हुन्छ?
लेदै रहेछ।
उता देखाउनु न त्यति।
त्यताको तल्लै
यस्तो रहेछ साथीहरू, पहिला चाहिँ यस्तो थिएन अरे भाइले भनेको होइन। यो चाहिँ खेतको माटो जस्तो छ भन्नुहुँदैछ। पहिला चाहिँ अब हामीले लुगा धुँदा धुँदा पानी सकिँदा चाहिँ यस्तो खालको आउँथ्यो नि बिनु, यो खालको आउँथ्यो नि। अँ यो खालको, यो समसल निकाल्दा पनि यस्तो यस्तो हेर्दो रहेछ नि त नि। कस्तो आउँदा चाहिँ पानी राम्रो आउँदछ क्या समसलहरू गाड्दाखेरि। अहिले चाहिँ पुरै खेतको माटो जस्तो छ क्या। त्यही भएर यो कहाँको बाहिरबाट लेदो पस्यो भन्नु कि कसरी यस्तो पानी आयो क्या, छक्क पर्नु।
जरा पनि हेर्नु।
एक सङ उतारे हेर्नु न, सङ कति मजा सङ्गिँदैछ पानी त सङ्गिँदैछ।
सङ्गिँदैछ।
मैले यिनीहरू गरिस् तेरो पनि एउटा के चाहिँ दियो अरे,
सबै यस्तो पलहरू बुच्चिँदै रहेछ क्या जराले नि।
पाप काटियो।
किन मैले के पाप गरेको थिएँ?
यिनीहरू नगरे पनि एउटा पाप, सबैले पानी खानु पर्ने हो, तैँले साफ गर्दैस्।
भाइ तिनपल्ट टाउको पनि डुबाएर निक्ल्यो नि झन् पाप पर्छ।
हजुर कहाँ बालुवामा त्यो टस चाहिँ माथि लैजाउँ त, पानी भरौँ।
अनि यहाँ सातचोटि आएर बर्फी बल्लाएको घुम्ने।
ल हो, त्यो बाल्टिन नि, त्यो
त्यो त्यो त्यो
त्यो बाल्टी
बाल्टिन पानी घोप्टाउनु न।
अँ त्यहाँबाट टच गर्नु,
खाली बनाउन
अघि जस्तो पारेर दिनु भने त्यो अघि कसरी दिएको थियो त्यसरी दिनु त। हो त्यसरी। ऊ यसमा पछाडि पनि थियो नि तपाईँको जरा त्यहाँनिर।
त्यो त भइहाल्छ त्यो त अहिले।
माथिबाट देखाउनु,
आयो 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 कान्छा, टाउकोमा लाग्छ। ल ल ल कान्छा,
माथिबाट देखाउनु, यताबाट देखाउनु न।
यो पानी भारी सङ्ख्यामा आइसकेको छ हौ।
आम्मामा कति छिटो पलाएको नि पानी त।
ल्याउनु त मैले। उता अर्को पनि हाल्नु न बाल्टिन।
भारी सङ्ख्यामा इनारमा पानी भरिँदै।
उता पल्लो ओ पछाडि तपाईँको पछाडि।
ल ल ल ल ल, हुर्रे हुर्रे, जरा चाहिँ सबै निकाल्दै कान्छा।
ल
यिनीहरू साफ गर्नु भनेपछि
यस्तो छ यिनीहरूको।
यो पानी खाएको मेरो भुँडी बिग्रिसकेको थियो, के पानी हेरेर भुँडी खानु।
उता पनि
प्याक्ने बल्ल प्याक्ने अरे।
आछु जाडो हुँदैछ है।
जाडो भइसक्यो नि,
म किन दुख्दैछ त?
भर्खर थाहा पाउँदैछ क्या।
एक माटो पनि सोध्नु ल।
ल
बाँसहरू छ नि त, बाँसहरू भयो।
ढुङ्गा त राखेर होला भाइ।
ढुङ्गा भयो भने अलिअलि पानी
ल गर्नु छैन।
अब कसरी निस्किने हेर्नु त।
अनि यस्तो लेदो रहेछ अनि
कस्तो लेदो नि।
होइन भोलि पानी जम्यो भने
राम्रो राम्रो ढुङ्गा चाहिँ भरे छानेर हाल्दा हुन्छ।
माथिबाट लगाइदियो क्या।
केटाकेटी छ भने खोलामा मसिनो गिटीहरू छान्नु पर्छ छैन?
होइन क्या खोलाको नलाग्नु।
गिटीहरू बलुवा लगाउँदाखेरि पानी धम्किँदो रहेछ।
ओ के अरे रिसा दाजु दिनु न।
त्यो बलुवा त नसोर भाइ,
होइन, हिलो छ क्या, हिलो पुरै।
हिल त फ्याँक्नु, बलुवा त सोऱ्यो भने पानी
अस्ति पर काम गर्दा लिएको सक्यो
के चाहिँ
पर हौ, त्यो ट्याङ्की बनाउँदा ल्याएको क्या।
के चाहिँ गिटी लग्यो।
अँ गिटी बालुवाहरू नि
यो नि
छोटो छ उता अर्को लाउनु नि, अर्को कुद्नु।
यस्तो अलिक ठुलो खालको सेतो खालको हुन्थ्यो नि यसको बालुवा चाहिँ।
तान्नु त
यसो यो गाँच्नु न, यो तान्नु पनि गरौँ, यो कुन्ताको बाल्टी फेरि गरौँ हुन्छ तान्नु
यो हो क्या हुनुपर्ने चाहिँ।
त्यो टाउकोमा गोरुको टाउकोमा फेरि
यस्तो
उताबाट हेर्नु तान्नु तान्नु।
हुन्छ
हुन्छ त यो।
सुकाइदियो त हौ,
भाइ जाडो हुँदैछ अरे ल। झन्
भित्र कति चिसो हुन्छ नि यो पानी।
भाइ साँच्ची चिसो छ हो।
चिसो छ नि।
एसी हो एसी।
सुकाइदिएको। यसले त पानी सुकाएर म के खानु त पानी हामीले?
खोलाको।
यसले किन बोतल बोतल खानु पर्ला कि?
ओ गुबाइला, यो पानी खायो भने एक जर्किन रक्सी लु।
ओ इकु जल्दी एकछिनै त म तान्दैछु।
भण्डार पारिहाल्नु है, जर्किन आइहाल्छ अरे त।
त्यो खुट्टा तिनवटा छ होइन त?
अँ
हो, त्यसो भए हामी तान्छौँ बाल्टीले।
रुँदै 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 सानो हाँसो बेलामा म त।
अब निस्किनु त उपाय छैन, नभए यो त खाजा ल्याएर चामल खाजाहरू भातहरू लिएर निस्किने भए पो हुन्थ्यो नि।
लु त, तानु तानु तानु।
भएन अब त, यो त आएको आएकै गर्छ त नि।
आएकै अब एक बाल्टी त गरौँ कि यो मिलाएर।
ए निनामले चाहिँ पर्खिँदै यो गर्यो अरे।
ल केटा, ल ठिक छ।
होइन, यस्तो फेरि यो कुद्दा पनि फेरि दुख्छ नि त भुँडी मान्छेको।
ल जति आउँछ पानी हाल्दे, अनि त्यो उयो हाल्दे बटुको।
कति छिटो पानी पलाउँदो रहेछ नि। खाएर त टाउको चाहिँ नबिगार्नु।
त पसिना आयो नि
गरम त्यो भित्र कम्ती गरम छ, पानी थर्मलै
छोड्नु
एक घन्टामा सकिँदैन र।
निस्किँदैछ।
लामो हात छ नि, लामो हात अघि भेटाइसकेको थिएँ बस्ने टाउको।
के को लामो हात?
यता र उता टेकेर।
लु ताली बजाउन हौ साथी हो। आयो भाइ श्याम दाजुले त तालो अब गरी हुन्छ नि।
कस्तो यो रमलाको
यस्तो पानीहरू यी यस्तोहरू सबै यो के को जरा?
भोलि जो आउँदाखेरि होइन,
बाँसको जरा है। ए ला यस्तो बाँसको जराहरू चाहिँ रहेछ त्यो रिङको वरिपरि। ल अब भएको हो। ल ल ल ल अस्तिको दिन चाहिँ मै सुरुमा आएर पानी नलगी फर्किने मै हो।
भोलि जो जो आउँछ सुरु सुरुमा होइन,
म त बाल्टी पो थिएन र होला भन्छ नि।
के के उगाए एरे झन् धुमिलो, कस्तो धुमिलो त नराम्रो खालको क्या पानी नि।
सधैँ त्यस्तो यस्तो नराम्रो हुँदैन नि।
यो खोलामा आएको जस्तै छ कि, खोलाको हुन्छ नि नानी।
आज सङ्गिन्छ होला यो भोलि त।
खानु मिल्ने हुन्छ हुँदैन अहिले त।
यो
खै हेरौँ त। अलिक सफा गर्नु। कति छिटो पलाउने नि पानी।
पानी छिट्टै पलाउँदो रहेछ।
पानी त यहाँको छिटो पलाउँछ के।
दिदी दिदी यता एउटा घर।
ल यहाँ हामीले चाहिँ पानी पनि सबै निकालिसक्यौँ। यो चाहिँ जति उगायो त्यति नै पलाउँछ क्या। यो लेदोले रहेछ पानी पलाउनु नदिएको, तल थिचेको रहेछ कि। अहिले कस्तो मजाले पानी पलाउँदैछ आजको दिन सबै। ल जाउँ यता भाइले घरतिर लागेको साथीहरू।
गोविन्द, तिमीहरूको बाल्टी लग्यौ? तिमीहरूको बाल्टी यहीँ छ साथी।
ल ल साथीहरू घर गएको टाटा बाई बाई।
यहीँ छ।
के भएर भन्दाखेरि यो हाम्रो इनारभित्र चाहिँ लेदो थियो, त्यो लेदो चाहिँ सफा गऱ्यौँ अनि बालुवा बालुवा छोडिदिउँ। पहिला चाहिँ बालुवा थियो नि त, उपचार गऱ्यौँ यिनीहरूको। बाई बाई साथीहरू।
नाना हुँदैन हो भोलि भन्दैछ। मेरो पला यता चोकमा आएको छ, चोकमा भन्यो।